हेलो स्टुडेन्ट्स, आज हामी बिसिएको 2025 को क्वेसन न्युमेरिकल मेथडको त्यसको क्वेसनहरू सल्भ गरिरहेछौँ र लास्ट भिडियोमा हामीले 2 नम्बरदेखि 9 नम्बरसम्म हामीले सल्भ गरिसकेका छौँ। भनेपछि 2देखि 8सम्म चाहिँ सर्ट क्वेसन हो, 9 नम्बर चाहिँ हाम्रो लङ क्वेसन हो। त्यही भएर हामीले एउटा लङ क्वेसन सल्भ गरिसकेका छौँ र आज हामी दुईवटा लङ क्वेसनहरू चाहिँ सल्भ गर्दैछौँ। यो दुईवटा लङ क्वेसनमा चाहिँ यो हामीले 8 के अरे लास्ट भिडियोमा हामीले नम्बर 8 र नम्बर 9 दुइटै सल्भ गरिसकेका छौँ, पोइजन्स इक्वेसन र त्यसपछि ज्याकोबी इटरेसन मेथड, यी दुईवटा कुराहरू गरिसकेका छौँ भने आज हामी फोकस गर्दैछौँ क्वेसन नम्बर 10 र क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 10मा छ इन्टरपोलेसन र के अरे रेग्रेसनमा के फरक छ भन्ने कुराहरू छ पहिलो क्वेसन। र यसमा के सोधेको छ भने अल्गोरिदम सोधेको छ र प्रोग्राम सोधेको छ। र न्युमेरिकल मेथडमा सिएसआइटीमा, बिआइटीमा, बिसिएमा एउटा न एउटा क्वेसन चाहिँ यो अल्गोरिदम अथवा प्रोग्रामसित रिलेटेड चाहिँ सोध्न थालेको छ, होइन। हाम्रो यो क्वेसन यहाँभन्दा अगाडिको क्वेसन हेर्दाखेरि पनि यस्तै तरिकाले चाहिँ सोध्न थालेको छ। र यसमा चाहिँ हामीलाई के सोधेको छ, ल्याग्रेन्ज इन्टरपोलेसनबाट सोधेको छ। त्यो सोधेको छ भने पहिलो कुरो के गर्नु पर्यो, एउटा प्रोसेस आउँछ कि आउँदैन त्यो हेर्नु पर्यो। सकिन्छ भने एउटा टाइम छ भने एउटा सानो एक्जाम्पल पनि दिए हुन्छ, होइन भने एक्जाम्पल नदिए पनि त्यसको अल्गोरिदम र प्रोग्राम चाहिँ हामीले लेख्नु पर्यो। प्रोग्राममा हामीलाई नर्मल्ली सजिलो भनेको सी प्रोग्रामिङमा हुन्छ, त्यहाँबाट सी प्रोग्रामको एउटा प्रोग्राम लेख्नु पर्यो। र यसमा यो सी प्रोग्राममा लेखेको प्रोग्राम हामी रन गरेर पनि हेर्छौँ है। त्यही भएर ल्याबमा गरेको कुराहरू पनि इम्पोर्टेन्ट छ भनेको कारण चाहिँ यही हो। दोस्रो क्वेसन सोधेको छ फिक्स्ड पोइन्ट इटरेटिभ मेथड भनेको के हो भनेर सोधेको छ एउटा, यो चाहिँ हामीलाई 2 मार्क्समा। अनि त्यसपछि चाहिँ हामीलाई यसमा चाहिँ find the root of the equation, होइन, एनआर मेथडमा चाहिँ हामीलाई रुट अफ the equation पनि हामीलाई सोधेको छ। युजिङ एनआर मेथड भनेको यो भनेको न्युटन ऱ्याप्सन मेथड, न्युटन ऱ्याप्सन मेथडबाट सोधेको छ। त्यहाँबाट पहिला सुरु गरौँ हामीले इन्टरपोलेसन। पहिलो क्वेसन छ इन्टरपोलेसन र रेग्रेसनमा के फरक छ भनेर सोधेको छ। भनेपछि इन्टरपोलेसन भनेको एक्ज्याक्ट पोइन्टहरू, जस्तै इन्टरपोलेसन भनेको मतलब के हो भने हामीलाई मानव यो कुनै पोइन्टहरू छ, यो पोइन्ट पनि गिभन छ, यो पोइन्ट पनि गिभन छ, यो पोइन्ट पनि गिभन छ, यो बिचको एउटा छुटेको पोइन्टको भ्यालु कति हो भनेर सोध्यो भने that is interpolation. Normally exact भ्यालुहरू निकाल्नु पऱ्यो, बिचको भ्यालुहरू निकाल्नु पऱ्यो भने त्यस्तो बेलामा इन्टरपोलेसन भनेर युज गर्छौँ। रेग्रेसन भनेको चाहिँ धेरैवटा पोइन्टहरू छ, सबै पोइन्ट टच हुनुपर्छ भन्ने छैन, तर यो धेरै जसो पोइन्टहरू टच भएर जाँदाखेरिमा होइन, हामीलाई यहाँ यहाँ पोइन्टहरू गिभन छ, यो पोइन्टहरू टच हुँदै जाँदाखेरि अथवा कुनै एउटा दुइटा छुट्न पनि सक्ला। यसको एउटा मोडल कस्तो हुन्छ त, पछि हामीलाई मानव यो पोइन्टको भ्यालु कति हुन्छ त भनेर निकाल्नु पऱ्यो भने एउटा फोरकास्टिङ गर्नु पऱ्यो, कुनै चिज प्रेडिक्सन गर्नु पऱ्यो होइन, भने त्यस्तो केसहरूमा चाहिँ हामीलाई रेग्रेसन भनेर युज गर्छौँ। तर इन्टरपोलेसन चाहिँ हाम्रो आउटपुट अलमोस्ट चाहिँ हाम्रो एक्ज्याक्ट टाइपको आउटपुट आउँछ। तर रेग्रेसन भनेको चाहिँ के हो त, एउटा प्रेडिक्सन जस्तो हो, त्यही भएर एक्ज्याक्ट नहुन सक्छ, धेरै भ्यालुहरू युज हुनसक्छ। त्यही भएर मेन कुरो इन्टरपोलेसन भनेको के हो त, सबै पोइन्टबाट मिट भएको, सबै पोइन्टबाट पास भएको हुनु पऱ्यो, पास भएको एउटा कुनै बिचको पोइन्ट सोध्यो भने that is interpolation. तर यो रेग्रेसन भनेको चाहिँ यो सबै पोइन्टहरूको लागि बेस्ट फिट हुन सक्ने के हुनसक्छ त, त्यसको आधारमा निकाल्नेलाई हामीले रेग्रेसन भनेर भन्छौँ। त्यही भएर इन्टरपोलेसनमा के हुन्छ, एरर हुँदैन, एक्ज्याक्ट पोइन्टको भ्यालु कति हो त्यो भ्यालु निस्किन्छ। रेग्रेसनमा त्यो नहुन सक्छ, किनभने हामीले मोडल नै बनाएको हो, एक्ज्याक्ट फिट नहुन सक्छ होइन। नर्मली थोरै पोइन्टहरूको लागि इन्टरपोलेसन गरिन्छ भने धेरै भ्यालुहरूको नोइजी भ्यालुहरू छ, त्यो एक्ज्याक्ट भ्यालु निकाल्न सकिरहेको छैन भने त्यस्तो केसहरूमा चाहिँ हामीले रेग्रेसन मोडलहरू युज गर्छौँ। त्यही भएर रेग्रेसन मोडलहरू प्रायः जसो चाहिँ हामीले के गर्छौँ, फोरकास्टिङ गर्छौँ। जस्तै मलाई वेदर फोरकास्टिङ गर्नु पऱ्यो, सेयर मार्केटको कुनै एउटा प्राइस प्रेडिक्सनहरू गर्नु पऱ्यो, डाटा एनालाइसिस गर्नु पऱ्यो भने त्यस्तो केसेसहरूमा प्रेडिक्सन सिस्टमहरूमा बढी रेग्रेसन मोडल युज गर्छौँ। कुनै चिजको बिचको भ्यालुहरू मिसिङ डेटाहरू क्यालकुलेट गर्नु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो भने चाहिँ हामीले इन्टरपोलेसनहरूलाई चाहिँ युज गर्छौँ। त्यही भएर इन सिम्पल वर्ड्स इन्टरपोलेसन भनेको एक्ज्याक्ट फिटिङ हो, रेग्रेसन भनेको चाहिँ हामीलाई एप्रोक्सिमेट फिटिङ हो होइन, एक्ज्याक्ट नहुन पनि सक्छ। र एउटा तरिकाको इन्टरपोलेसन मेथड हुन्छ, that is a Lagrange होइन, ल्याग्रेन्ज इन्टरपोलेसन। ल्याग्रेन्ज इन्टरपोलेसनले के भन्छ त, मल्टिपल पोइन्टहरू छ भने हामीलाई एउटा कुनै पोइन्ट गिभन छ, जस्तै यक्स भन्ने पोइन्टमा हामीलाई निकाल्नु छ, यक्स भन्ने पोइन्टमा निकाल्नु छ, हामीलाई धेरै पोइन्टहरू गिभन छ। यसमा हेरौँ, यसमा जस्तै मसित डिफ्रेन्ट पोइन्टहरू छ, यो पोइन्टहरूमा मलाई के छ त, यसमा यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, जस्तै मलाई 1 छ, 2 छ, अनि यहाँ 4 छ, 5 छ, चारवटा पोइन्ट गिभन छ। मलाई 3 को पोइन्टमा कति हुन्छ त एन्सर भनेर निकाल्नु पर्यो। भने त्यस्तो केसमा हाम्रो यक्स भनेको 3 भयो होइन, यस्तो पार्टिकुलर केसमा यक्स भनेको 3 भयो। अब के गर्ने त, यो थ्रीले सबैलाई डिभाइड गर्ने, माथिपट्टि यक्स थ्रीले वानलाई डिभाइड गर्ने होइन, थ्रीले टूलाई डिभाइड गर्ने, फोरलाई डिभाइड गर्ने, फाइभलाई डिभाइड गर्ने, यक्स पोइन्टले डिभाइड गर्ने। तल पनि के गर्ने त? तल चाहिँ हामीले पहिलो भागमा चाहिँ यक्स जेरोले आफूलाई बाहेक सबैलाई सबैलाई सब्सट्र्याक्ट गर्ने है। Similarly into function of x zero, function of x zero भनेको यो फङ्सन, यो फङ्सन अफ एक्स जेरो भनेको यो, फङ्सन अफ एक्स वान भनेको यो, function x two, function of x three। Similarly second पोइन्टमा जाँदाखेरि यो थ्रीले सबैलाई डिभाइड गर्ने, वान, टू, फोर, फाइभ सबैलाई डिभाइड गर्ने होइन। सरी, यो सेकेन्डमा जाँदा थ्रीले यो पहिलोलाई गर्ने, दोस्रो छोडेर चौथो पाँचौँलाई गर्ने। अनि यक्सले पनि, यो टूले पनि के गर्ने? सबैलाई डिभाइड गर्ने, यो आफूलाई छोडेर वान, फोर, फाइभ। र यसरी चाहिँ मल्टिपल भ्यालु निकाल्ने, फङ्सन अफ एन निकाल्ने। फर्मुला हेर्दा लामो छ तर अलिकति सजिलो छ, म अहिले एकछिनमा एक्सप्लेन गरौँला। जस्तै एउटा इक्जाम्पल हेरौँ, अनि त्यसपछि न्युमेरिकलमा उसमा जाँदा सजिलो हुन्छ। जस्तै म यसको सी प्रोग्रामिङ पनि म यसमा गर्ने नै छु। ल्याग्रेन्ज इन्टरपोलेसन, जस्तै एउटा क्वेसन छ, ल्याग्रेन्ज इन्टरपोलेसन हामीलाई फाइभ दिएको छ, सिक्स दिएको छ, नाइन दिएको छ, 11 दिएको छ र 10को भ्यालु निकाल भन्यो। यो 10को भ्यालु चाहिँ हामीलाई गिभन छैन, 10को भ्यालु बिचको भ्यालु निकाल भन्यो। जहिले पनि एक्जाममा अलिकति विचार के पुऱ्याउनुपर्छ भने जस्तै नाइनको फङ्सन 14 छ, 11को फङ्सन 16 छ भनेपछि हाम्रो बिचको भ्यालु सोधेको छ 10को छ भने हाम्रो एन्सर जहिले पनि यो 14 र 16को बिचमा आउनुपर्छ। यो चाहिँ एउटा अलिकति स्टुडेन्टले बुझ्नुपर्ने लजिक हो। भनेपछि हाम्रो answer it should be between 14 and 16। यो कुरा चाहिँ याद गर्नुपर्छ जहिले पनि। ल, जस्तै यक्सको भ्यालु 10मा निकाल भन्यो भने अब हामीले सबैभन्दा पहिलो कुरो के गर्छौँ त? ल्याग्रेन्ज गर्छौँ। ल, ल्याग्रेन्जमा के गर्ने? यक्सले पहिला पहिला यफ जेरोको लागि पहिलो हामीसित कतिवटा छ, फर्स्टको लागि गर्ने। फर्स्टको लागि गर्दा यक्सले के गर्छ? यक्सले, यक्स भनेको 10, 10ले सिक्सलाई, नाइनलाई र 11लाई सब्सट्र्याक्ट गर्ने, यो फर्स्टलाई छोडेर, यो फर्स्टलाई छोडेर, यो ब्लकलाई छोडेर सिक्सलाई, नाइनलाई र 11लाई सब्सट्र्याक्ट गर्ने यसरी। अनि त्यसपछि यो पहिलो भ्यालु यक्स जेरोको भ्यालुले फेरि सिक्सलाई, नाइनलाई र 11लाई डिभाइड गर्ने, यो into function of x zero into 12 भनेपछि पहिलो पार्ट सिद्धियो। सेकेन्ड पार्ट प्लस सेकेन्ड पार्टमा के गर्ने त? यो दोस्रोले भनेपछि 10ले केलाई गर्ने? फाइभलाई, नाइनलाई र 11लाई, यो सेकेन्ड छोडेर सब्सट्र्याक्ट गर्ने, डिभाइड बाई यो सिक्सले पनि कसलाई गर्ने? फाइभलाई, नाइनलाई र 11लाई, यसरी यो भ्यालु गर्ने इन्टु 13 फङ्सन अफ वान। दोस्रो पनि सिद्धियो। अब तेस्रोमा जाँदा के गर्ने? यो भागलाई छोडेर भनेपछि नाइनले, यो 10ले फाइभलाई, सिक्सलाई र 11लाई सब्सट्र्याक्ट गर्ने नाइन छोडेर, अनि डिभाइड बाई यो नाइनले पनि फाइभलाई, सिक्सलाई र 11लाई डिभाइड गर्ने यसरी इन्टु फङ्सन अफ टू भनेको 14, यसले मल्टिप्लाई गर्ने। सिमिलरली अब लास्टवाला एउटा बाँकी रह्यो, लास्टवाला चाहिँ यसको लागि यो वाला भनेको पहिला 10ले फाइभ, सिक्स र नाइनलाई सब्सट्र्याक्ट गर्ने, डिभाइड बाई यो 11ले फाइभ, सिक्स र नाइनलाई डिभाइड गर्ने, यसरी सब्सट्र्याक्ट गर्ने, मल्टिप्लाइड बाई 16, यसरी भ्यालु गर्ने। तर हेर्दा सजिलो छ, यो फर्मुला लामो भए पनि हेर्दा चाहिँ यो चाहिँ सजिलो फर्मुला हो। यति गरेपछि हाम्रो सबै भ्यालु गिभन छ, त्यसलाई मल्टिप्लाई गर्ने, आएको भ्यालु कति भयो त? 14.666। भनेपछि हाम्रो एन्सर कहाँ आयो त? 14.666 भनेर यसरी चाहिँ आयो। त्यही भएर यसरी चाहिँ हामीले भ्यालुहरू क्यालकुलेट गर्छौँ, आफूलाई छोडेर अरू सबैलाई सब्सट्र्याक्ट गर्दै जाने। This is the one. त्यही भएर यसको लागि हामीले अल्गोरिदम वाइज के गर्यौँ त? सबैभन्दा पहिलो कुरो डाटा लिनु पर्यो, कतिवटा भ्यालुको लागि भनेर लिनु पर्यो होइन। त्यसपछि प्लट गर्नु पर्यो, हामीलाई के के प्लट गर्नु पर्यो त? यो भनेको मैले जस्तै मैले n equal to 3, n equal to 3 भन्यो भने मलाई तिनवटा भ्यालु चाहियो, मैले तिनवटा भ्यालुहरू पोइन्ट गर्छु होइन। आईको भ्यालु यो भनेको मेरो आईको भ्यालु 1, 2 र 4को लागि मैले गरेँ मानौँ होइन। अनि जे भनेको फङ्सन अफ यक्स, जे भनेको फङ्सन अफ यक्स मानौँ, वानमा 10 छ, टूमा 20 छ, यसमा 40 छ भने अब हामीलाई गिभन भ्यालु थ्री छ। अब के गर्नु पर्यो? लुपमा लगाउनु पर्यो। आई र आई जेरोदेखि एनसम्म लुप लगाउनु पर्यो, जे पनि जेरोदेखि एनसम्म लुप लगाउनु पर्यो। के हुनु भएन? I not equal to J भनेको आफैले आफैलाई चाहिँ उ गर्नु पर्यो, आफैले आफैलाई चाहिँ मल्टिप्लाई गर्नु भएन भनेको मतलब यो जस्तै दोस्रो फङ्सन अफ जेरो हुँदा आफैले आफूलाई सब्सट्र्याक्ट गर्नु भएन, त्यही भएर I is not equal to j भनेर भनेको हो, होइन? अनि त्यसपछि कहाँ गर्नु पर्यो, जति पनि भ्यालुहरू आउँछ त्यो सबै भ्यालुलाई सम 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 गर्दै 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 जानु पर्यो, होइन? यो एलआई भनेको माथिबाट आएको भ्यालु मल्टिप्लाइड बाई यो तलको फङ्सन भनेको चाहिँ यो फङ्सन अफ I भनेको चाहिँ यो function of I, function of I भनेको चाहिँ यो। भनेपछि यसले हामीलाई के गर्छौँ, मल्टिप्लाई यो समसित यो भ्यालु मल्टिप्लिकेसनवाला भ्यालु चाहिँ लिन्छौँ र लास्टमा हामीले के गर्छौँ, सम भनेर निकाल्छौँ। हामी एउटा प्रोग्राम हेरौँ। प्रोग्राममा के छ त, ल्याग्रेन्ज इन्टरपोलेसनमा हामीले गर्न खोजेको प्रोग्रामको आउटपुट कस्तो आउँछ त, जस्तै इन्टर एन पोइन्ट भनेर चारवटा पोइन्ट हामीले गऱ्यौँ, 1 2 4 5 भन्यौँ, यसको भ्यालु पनि हामीले दियौँ, होइन, 2 3 5 6 भनेर भ्यालु पनि दियौँ। हामीलाई कुन चाहिँ पोइन्टमा इन्टरपोलेसन गर्ने भन्यो, 3 भनेपछि यो बिचको 3 पार्ट मिसिङ छ, 3को लागि दियौँ। अनि हाम्रो आउटपुट के निकालिदियो त, 3को लागि एन्सर is 4 भनेर यसले एन्सर निकालिदियो। यस्तो टाइपको एन्सर चाहिँ हामीले निकाल्नु पर्यो। मलाई यो चिज गर्नको लागि मैले पहिला के गर्छु, यसमा एकछिन म एउटा सी प्रोग्रामिङको एउटा कोडमा गएँ। म पहिला सबैभन्दा पहिलो ल्याग्रेन्ज इन्टरपोलेसन, जस्तै यो हामीसित भ्यालु छ, यसलाई मैले अहिले रन गरेर हेर्ने। पहिला मैले रन गरेँ, जस्तै मैले तिनवटा पोइन्टलाई मात्रै दिएँ, तिनवटा पोइन्ट मलाई 1मा मैले 5 भनेर राखेँ, 2मा 10 भनेर राखेँ, मैले 4मा 15 भनेर राखेँ भने हामीले 3को लागि पोइन्ट निकाल्नु पऱ्यो। 3को लागि निकाल्नु पऱ्यो भने कति आयो त, यो बिचको हामीलाई 10 र 15को बिचको भ्यालु आयो, 3को लागि 13.33 भनेर यसरी भ्यालु आयो। यसरी हामीले बिचको भ्यालुहरू निकाल्छौँ। अब यो भ्यालु निकाल्नलाई सबैभन्दा पहिलो कुरो हामीले सी प्रोग्रामिङ सबैभन्दा पहिलो कुरो के गर्यौँ त, भ्यालु लियौँ, कतिवटा पोइन्टको लागि हो, आई र जे दुईवटा लुप लगायौँ, होइन। त्यसपछि एउटा भ्यालु माग्यौँ, आई र जेको भ्यालु माग्यौँ, दुईवटा भ्यालु, इन्टरपोलेसन पोइन्ट कति लिने त्यो पोइन्ट पनि लियौँ। हामीले के हुनु पर्यो, I j not equal to I हुनु पऱ्यो भने चाहिँ आफ्नै टर्म चाहिँ युज हुनु भएन। उसले के गर्नु पर्यो, सबै टर्मलाई सब्सट्र्याक्ट गर्नु पर्यो एक्सेप्ट the same term. त्यही भएर हामीले डबल लुप लगाएको, डिभाइड बाई एक्सआई माइनस एक्सजे, त्यही भएर आफैले आफैलाई सब्सट्र्याक्ट गर्दैन, नत्र भने जेरो हुन्छ। र आएको जति पनि टर्म छ त्यो टर्मलाई सबैलाई के गर्नु पर्यो, जोड्नु पर्यो। पुरानो सम is equal to नयाँ सम भनेको कति हुने त, पुरानो सम प्लस यहाँबाट आएको टर्म। त्यति गरेपछि त्यो आउटपुटलाई हामीले प्रिन्ट गऱ्यौँ। 0.25 0.2 F भनेको डेसिमलभन्दा पछाडि दुईवटालाई हामीले गऱ्यौँ। यसरी चाहिँ हामीले भ्यालुहरू निकाल्यौँ। यो एकचोटि ट्राई गर्नु होला। यो के अरे हाम्रो सिम्पल टाइपको स्याम्पल र एक्जाममा कहिलेकाहीँ चाहिँ यस्तो टाइपको प्रोग्राम र अथवा हामीलाई यस्तो टाइपको अल्गोरिदम यो चाहिँ सोध्छ। त्यसले यसको लागि प्रिपेयर चाहिँ भइराख्नु होला। यो ल्याग्रेन्ज नसोधे सुटिङ मेथडहरू छ, सुटिङ मेथड पनि नसोधे हामीसित के अरे सिम्पसन्स के अरे 1/3हरू छ। यस्तो टाइपको क्वेसनहरू चाहिँ हामीलाई सोध्न सक्छ। ल, यो भयो हाम्रो पहिलो टाइपको क्वेसन। दोस्रो क्वेसन सोधेको छ, अर्को लास्ट क्वेसन सोधेको छ, what is fixed point iteration method भनेर सोधेको छ। फिक्स्ड पोइन्ट इटरेसन मेथड भनेको के हो भनेर सोधेको छ। अनि त्यसपछि यसमा कन्भर्जेन्सको कुरा सोधेको छ र root of the equation Newton Raphson मेथडमा कति हुन्छ भनेर सोधेको छ एउटा इक्वेसन। त्यही भएर पहिलो कुरो फिक्स्ड पोइन्ट मेथड भनेको के हो त, एउटा इटरेटिभ मेथड हो। यसमा हामीले एउटा कुनै फङ्सन गिभन हुन्छ, त्यो फङ्सनको भ्यालुबाट हामीले जिएफ एक्सको भ्यालु निकाल्छौँ। जिएफ एक्सको भ्यालु निकाल्छौँ भनेको मतलब त्यहाँबाट एउटा कुनै गिभन फङ्सन छ, फङ्सनबाट एक्सको भ्यालु कति हुन्छ त लिन्छौँ र त्यो एक्सको भ्यालुलाई जिएफ एक्स भनेर भन्छौँ। जस्तै एउटा इक्जाम्पल हेरौँ, अलिकति बढी क्लियर होला। यो हाम्रो एउटा नन लिनियर इक्वेसन हो। नन लिनियर इक्वेसन अन्तर्गत बाइसेक्सन मेथड, सेकेन्ड मेथडहरू हेर्छौँ, होइन। त्यसपछि रेगुलर फल्सी मेथडहरू छन्, न्युटन ऱ्याप्सन मेथड छ, होइन। यिनीहरू भनेको चाहिँ हाम्रो नन लिनियर मेथडहरू अन्तर्गतको भ्यालुहरू हो। जस्तै एउटा कुनै इक्जाम्पल हेरौँ फिक्स्ड पोइन्ट मेथडमा। जस्तै हामीलाई गिभन फङ्सन छ x square plus x minus 2 equal to 0 भन्ने हामीलाई गिभन फङ्सन छ भने यहाँबाट मलाई एक्सको भ्यालु कति हुन्छ भनेर निकाल्छ। सबैभन्दा पहिलो कुरो एक्सको भ्यालु जति निकाल्छ that becomes the जिएक्स। भनेपछि x square plus x minus 2 equal to 0 भन्यो भने हामीले एक्सको भ्यालु कति आउँदो रहेछ, 2 divide by x plus 1 भनेर आउँदो रहेछ। यति भ्यालु चाहिँ आउँदो रहेछ। यो आएको मतलब चाहिँ के हो त, जिएफ एक्स भनेको 2 divide by x plus 1।
भनेपछि यक्सको भ्यालु जति आयो त्यसलाई अब हामी नयाँ फङ्सन भनेर मान्यौँ। अब यो 2 divide by x plus 1 भनेको नयाँ फङ्सन भयो। अब इनिसियल भ्यालु यदि फङ्सनको हामीलाई एन्सर आउँछ भने, यो फङ्सनहरूको एन्सर आउँछ भने हामीले इनिसियल भ्यालु गेस गर्न सक्छौँ, होइन भने सबैभन्दा सिम्पल भनेको जेरोबाट सुरु गर्दा हुन्छ। जेरोबाट सुरु गऱ्यौँ। ल, पहिलो भ्यालु एक्सको भ्यालु जेरो सुरु गर्दाखेरि यो फर्मुलामा लगेर राख्दा जिएफ एक्सको भ्यालु 2 आएछ, किनभने 2 डिभाइड बाई 1 होइन, हाम्रो के अरे 2 divide by 0 plus 1 भनेको 1 हो, 2 डिभाइड बाई 1 भनेको 2 आयो। अब यो भ्यालु 2 लगेर राख्दाखेरि यति भ्यालु आयो, यो भ्यालु लगेर राख्दा यति भ्यालु आयो। भनेपछि यसरी हामीले इटरेसन गर्दै जान्छौँ। दुईवटा पोइन्टमा निस्कियो भने सकभर छिटो निस्किन्छ। अनि त्यसपछि हामीले के गर्यौँ त, 10वटा इटरेसनमा लगेर हामीले मोरलेस भनेर छोडिदिँदा हुन्छ। तर हाम्रो चाहिँ यहाँ 10वटामै एन्सर आइसकेको छ। 10वटामा के आइरहेको छ त, यता पनि 1 आयो, दुईचोटि 1 रिपिट भयो। यसको मतलब चाहिँ के भयो त, हाम्रो कन्भर्ज यहाँ गएर कन्भर्ज भयो। यो कन्भर्ज भएको कारणले गर्दाखेरि चाहिँ हामीले एन्सर के भन्न सक्छौँ, यो भ्यालु सेम भएको कारणले गर्दा हाम्रो root of the equation is 1 भनेर भन्न सक्छौँ। यदि यहाँ कन्भर्ज भएन, सिमिलर सिमिलर भ्यालु आयो भने हामीले के गर्छौँ, मोरलेस यति छ भनेर एउटा भ्यालु एजुम गरेर छोडिदिन सक्छौँ। त्यही भएर फिक्स्ड पोइन्ट मेथडमा चाहिँ हामीले सबैभन्दा पहिलो कुरो यो गिभन इक्वेसनबाट एक्सको भ्यालु कति छ भनेर लिन्छौँ, बनाउँछौँ, त्यसलाई जिएफ एक्स भन्छौँ र त्यो भ्यालु हामीले क्यालकुलेट गर्दै जान्छौँ। अब अर्को क्वेसन छ न्युटन ऱ्याप्सन मेथड भनेर सोधेको छ। न्युटन ऱ्याप्सनमा एउटा इक्वेसन दिएको छ, त्यो न्युटन ऱ्याप्सनबाट सल्भ गर्नु भनेर सोधेको छ। न्युटन ऱ्याप्सन मेथडले के गर्छ त, डेरिभेटिभ निकाल्छ। नेक्स्ट भ्यालु भनेको पुरानो भ्यालु माइनस पुरानो भ्यालुको फङ्सन डिभाइड बाई त्यो फङ्सनको डेरिभेटिभ भनेर निकाल्छ। त्यही भएर सबैभन्दा पहिलो कुरा हामीले के निकाल्नु पर्ने हुन्छ त, डेरिभेटिभ पनि निकाल्नु पर्ने हुन्छ। जस्तै हाम्रो क्वेसन गिभन के छ त, x square minus 3 x plus 2 भनेर गिभन छ। भनेपछि यो भनेको फङ्सन अफ एक्स भयो। अब यसको डेरिभेटिभ निकाल्दा फङ्सन अफ एक्स भनेको एक्स स्क्वायरको 2 एक्स हुन्छ, 3 एक्सको 3 हुन्छ, कुनै कन्सट्यान्टको त 0 हुन्छ। भनेपछि 2 एक्स माइनस 3 हाम्रो फङ्सन भयो। इनिसियल गेस यसमा हामीले 2.5 लिइरहेको छौँ छिटोको लागि, किनभने हामीले एक्ज्याक्ट पोइन्ट हामीले निकाल्न सकिरहेको भएर। होइन भने जेरोबाट सुरु गर्दा हुन्छ, दुई तिनवटा स्टेप बढी जान्छ होइन, जेरोबाट सुरु गर्दा हुन्छ। That is the initial guess. अब हेरौँ, हामीले यहाँ इनिसियल गेस 2.5 लिएको थियौँ, फङ्सन अफ एक्स यति आयो अहिलेको फर्मुलामा, फङ्सन अफ एक्सको डेरिभेटिभ यति आयो, अनि x minus function of x divide by derivative of x यति गऱ्यो भने हाम्रो भ्यालु नेक्स्ट भ्यालु यति आयो। अब यो भ्यालुलाई लगेर यहाँ लगेर राख्यो भने अर्को नेक्स्ट भ्यालु यति आयो, फेरि यसलाई लगेर यहाँ राख्यौँ, यहाँ लगेर राख्यौँ, नेक्स्ट भ्यालु यति आयो, फेरि यहाँ लगेर राख्यौँ, नेक्स्ट भ्यालु यति आयो। अब यहाँ गएर हेऱ्यौँ भने सर्टेन पोइन्ट, सर्टेन दुईवटा तिनवटा भ्यालुमा कति छ, 0.2.01, 2.01, 2.01 भनेर एउटै एउटै भ्यालुहरू डेसिमलभन्दा पछाडि दुईवटा भ्यालुमा कन्भर्ज आइरहेछ। यसको मतलब चाहिँ के हो त, हाम्रो भ्यालु मोरलेस यसैमा कन्भर्ज हुन खोजिरहेछ है। यहाँ त अझै हाम्रो पाँच चारवटासम्म त एक्ज्याक्ट भ्यालु नै आइसकेको छ है त, अथवा एक्ज्याक्ट चारवटै भ्यालु एक्ज्याक्ट नआए पनि एउटा दुईवटा दुईवटा भ्यालुसम्म सिमिलर आयो भने हामीले के भन्न सक्छौँ, यो रुट त्यसमा कन्भर्ज भइरहेछ भन्न सक्छौँ। र यसको मतलब this root is more or less equal to 2। त्यही भएर यसको आधारमा हामीले रुट is 2 होइन, अथवा मोरलेस नियर टु 2मा गएर कन्भर्ज हुन्छ सर्टेन समयपछि भनेर हामीले यसरी एन्सर चाहिँ दिन सक्छौँ है। अब जेरोबाट, यहाँ जेरोबाट सुरु गरेको भए चाहिँ हाम्रो तिन चारवटा स्टेप अलिकति बढी जान्थ्यो है। त्यही भएर हामीले सबैभन्दा पहिलो के गर्छौँ, फर्मुला लिनु पऱ्यो। फर्मुलाको आधारमा हामीले भ्यालुहरू यसरी कन्भर्ज हुन्छ कि हुँदैन भनेर चेक गर्दै चेक गर्दै जानु पऱ्यो होइन। यति गरिसकेपछि हाम्रो न्युटन ऱ्याप्सन मेथड सकियो र यसमा बिसिएमा लास्ट इयर 2025को क्वेसनहरू हामीले सबै सल्भहरू पनि गऱ्यौँ यसमा है। अब यो पार्टिकुलर सिरिजपछि म यसमा अब सिएसआइटीको सिरिजहरू पनि म हाल्दैछु। सिएसआइटीको लास्ट इयरको न्युमेरिकल मेथड्सको प्रब्लमहरू पनि म हाल्दैछु र सिएसआइटी, बिसिए र BIT course more or less same नै छ र सोध्ने क्वेसन पनि मोरलेस सेम नै हुन्छ। त्यही भएर सबै के अरे सबैतिरको एकचोटि चाहिँ ट्राई गर्नु होला क्वेसनहरू। र मेरो च्यानलको नाम छ लर्न IT with Yuvraj. हजुरहरूलाई केही प्रब्लम छ भने अथवा मलाई के अरे कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।